साउन अन्तिम साताको अविरल वर्षाका कारण पीडित बन्न पुगेका इटहरीका बाढी पीडितहरू अस्थायी टहरामा बस्दै आइरहेका छन्। बाढी पीडित यतिका समय बितिसक्दा पनि सरकारले पुनर्स्थापना गर्न नसक्दा खुला आकाशमुनि चुलो बाल्नु परेको बाढी पीडितहरूको पीडा छ। पूर्ण क्षति बेहोरेका पीडितहरू सरकारी आश्वासन मात्र पाउँदा उनीहरूको अवस्था दिनानुदिन बिजोग बन्दै गइरहेको छ। प्रारम्भिक राहतका रूपमा पाएको त्रिपाल पनि फाट्न आँटिसकेको छ। यतिका दिन बितिसक्दा पनि सरकारले पुनर्स्थापना गर्न नसक्दा खुला आकाशमुनि दिनरात बिताउन बाध्य छन् इटहरीका बाढी पीडितहरू। पुनर्स्थापनाको व्यवस्था नहुँदा पीडितहरू यतिखेर घरको न घाटको भएका छन्। साउन अन्तिम साताको अविरल वर्षाका कारण पीडित बन्न पुगेका इटहरीका बाढी पीडितहरू अस्थायी टहरामा बस्दै आइरहेका छन्। बाढी पीडित यतिका समय बितिसक्दा पनि सरकारले पुनर्स्थापना गर्न नसक्दा खुला आकाशमुनि चुलो बाल्नु परेको बाढी पीडितहरूको पीडा छ। पूर्ण क्षति बेहोरेका पीडितहरू सरकारी आश्वासन मात्र पाउँदा उनीहरूको अवस्था दिनानुदिन बिजोग बन्दै गइरहेको छ। प्रारम्भिक राहतका रूपमा पाएको त्रिपाल पनि फाट्न आँटिसकेको छ। यतिका दिन बितिसक्दा पनि सरकारले पुनर्स्थापना गर्न नसक्दा खुला आकाशमुनि दिनरात बिताउन बाध्य छन् इटहरीका बाढी पीडितहरू। पुनर्स्थापनाको व्यवस्था नहुँदा पीडितहरू यतिखेर घरको न घाटको भएका छन्। बाढीपछि वर्तमान अवस्था बुझ्न हामी त्यहाँ पुग्दा यस्तै मार्मिक दृश्यहरू देखियो। बाढीले घरसँगै खाद्यान्न र लत्ता कपडासँगै बगाएपछि अधिकांश बालबालिकाको जिउ शरीर छोप्ने लुगासम्म छैन। त्यति मात्र कहाँ हो र, क्रियापुत्रीको अवस्था देख्दा जो कोहीको पनि आँखा रसाउँछन्। साउनको अन्तिम साताको अविरल वर्षाका कारण पीडित बन्न पुगेका इटहरीका बाढी पीडितहरूप्रति सम्बन्धित निकायको ध्यान केन्द्रित होस्। www.saptakoshionline.com का लागि विकल रेग्मीले तयार पारेको रिपोर्ट।